चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले दलहरूसँग सम्पर्क गर्न केही ढिला भएकै थियो। एक जुन एउटा जेनजी जुन हामी समूह जुन हुनुहुन्छ उहाँहरूसँग पटक पटकको छलफलमा धेरै समय पनि गएको थियो र हामीले कहिले पनि यो सरकारले दललाई अवमूल्यन गरेको छैन भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी अहिलेको सरकारमा भएका कुनै पनि हामी सदस्यहरू, त्यहाँ मन्त्रीपरिषदका मन्त्रीहरू संसदीय अभ्यासको बारेमा धेरै परिपक्व छैनौँ। हामी संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नको निमित्त एकमात्र लक्ष्य लिएर हिँडेका छौँ। तर अब चुनाव मात्रै लक्ष्य रहँदैन रहेछ। चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले दलहरूसँग सम्पर्क गर्न केही ढिला भएकै थियो। एक जुन एउटा जेनजी जुन हामी समूह जुन हुनुहुन्छ उहाँहरूसँग पटक पटकको छलफलमा धेरै समय पनि गएको थियो र हामीले कहिले पनि यो सरकारले दललाई अवमूल्यन गरेको छैन भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म देखिसकेका छौँ दललाई अवमूल्यन गर्दाखेरिको कस्तो अवस्था, एउटा असहज परिस्थिति पहिले सिर्जना भएको थियो भनेर। अब म अलिकति छोटकरीमा समय कम भएको कारणले गर्दाखेरि हामीहरूले जब जब आवश्यकता सुरुको चाहिँ एउटा सुरक्षाको प्रत्याभूति दिनुपर्ने अवस्था थियो, एउटा चाहिँ अल्पकालीन सुरक्षाको प्रत्याभूतिको अवस्था थियो, मध्यकालीन र दीर्घकालीन तिनटै सोच बनाउनु पर्ने कारणले गर्दाखेरि सुरुको स्थिति सम्हाल्नको निमित्त हामीहरूलाई गाह्रो परेकै हो। म नेपालका हामी चाहिँ नेपाली नागरिकहरू कति सहिष्णु छौँ भन्ने कुरा कहाँबाट देखियो भन्दाखेरि त्यत्रो घटना भएको तेस्रो दिनदेखि बाटोमा निस्किएर एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न जनता नै लागिराख्नु भएको थियो। जुत्ता चप्पल केही नभएका, लुगा नभएका, पकाउनलाई भाँडा नभएका, खानालाई सामान नभएको हाम्रा सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन।